Maybe I'm weak, but it took half.
Hello guys, good morning, welcome back to new vlog. I hope हजुरहरू सबैजना सन्चै हुनुहुन्छ होला। म पनि यता एकदम ठिक छु। म चाहिँ अघि नै 10 मिनट अगाडि उठेर पानी सानी पिएर म अनि म लगायत हाम्रा गुरुहरू आएदेखि अलिअलि घाम थियो, ठिक ठिकै थियो भित्रसम्म। त्यसपछि घाम पनि लाग्यो, पानी पनि पऱ्यो, हावाहरू लाएर अहिलेसम्म यस्तो है केही देखिन्न। त्यही गाइज, आज साउनको 1 गते, आज अब शिवको जन्मबार भन्छन् साउनमा, जनवार त सोमबार भन्छन्, तर साउनमा शिवजीको विशेष पूजा हुन्छ। त्यही भएर अब यहाँ पूजाहरू हुन्छ। पूजा गर्ने मण्डप यहीँ हो। यो हावाहुरीले बढी सामान उडाउनु लगाएर यस्तो वरिपरि भएर घेरा लगाइयो यहाँ है। अरू पनि छन् मन्दिर त, अरूमा पनि पूजा हुन्छ। मेन यहाँ गरेपछि यो वेदी यसमा गरेपछि अरूमा बिस्तारै बिस्तारै हुन्छ। त्यही हो। अनि गाइज, अब चाहिँ म चाहिँ पोखरीमा गएर स्नान गर्छु। म चाहिँ पोखरीमा छु स्नान गर्नको लागि। आज साउन स्नान, त्यही भएर म चाहिँ स्टार्ट गरेको भ्लग भिडियो। यस्तो हावाहुरी लाखा पनि थरथर कामेको, म त यत्तिकै छु, गम्छा बेऱ्यो तलबाट। म चाहिँ अब तल गएर चुलुङ्ग चुहेर आउँछु, गइरहन्छु। त्यही भएर पञ्च स्नान मात्र गरेँ है। हात खुट्टा भिजाएँ, मुख सुख अलिअलि धोएँ, अनि यता गरेँ लास्ट पुरै शरीरको यही धारामा हो। म चाहिँ स्नान गर्छु। म चाहिँ नुहाइधुवाइ गरेर फ्रेस भएर ट्याक्कै रुममा आएँ। बिस्तारै सित्ता मिलाउनु बाँकी अब। मेरो तल यहाँ गुरुजी भए, उता अर्को गुरुको जप ध्यान प्राणायाम भ्रामरीहरू पुरै सिद्ध्याएर यहीँ कोठैमा अनि कपडा सपडा लगाएर रेडी भएर आएको। त्यही मेरो हातमा किताब पनि छन् रुद्री अग्नि स्थापनाहरूको। त्यही हो। ल अब एकैछिनमा पूजा सुरु हुन्छ। भन्न चाहेँ अब साउनको 5 गते हामी जतै जाने भन्ने कार्यक्रम छ, त्यसमा चाहिँ सहभागी हुनुहोला। अरू अरू पनि धेरै धेरै मुख्य मुख्य के के छन् त्यो अगाडि बताउँदै गरौँ ल। बिहानको 8:40 भयो। ल गुरुजी बस्नु हौ हाम्रा। यता चाहिँ शिवजी आज साउनला अब शिवजीको विशेष पूजा हुन्छ यहाँ। अब बिहानको पूजा चाहिँ अब गरिन्छ अब सुरु। त्यही हो, सम्पूर्ण भक्तजनलाई यहाँ निमन्त्रणा छ साउन 1 गते साउनको लास्टसम्म लाउने बेलासम्म।
नित्यं चन्द्रावतंसं रत्नाकल्पजलाङ्गपरिशुद्धं पद्मासीनं समस्तासुमगणैः विश्वान्तं विश्ववन्द्यं निखिलभयहरं पञ्चवक्त्रं त्रिनेत्रम्।
ॐ आह्वयामि।
त्वया न सन्वासन्तमया गिरिसन्ता विचाकसीः यामिगुं गिरिसन्तहस्ते विवर्स्तवे शिवाङ्गिरिहिगुंसिः जगत् शिवेन वचसा त्वा गिरिसाक्षा वदामसि असत।
यो हवन कुण्डमा यहीँ हालेर चट्ट भयो। गुरुजी उता बस्नु हेर्नु उभिनु हो अनि अग्नि स्थापना किताब हेर्नु हो, कसरी गर्ने, कसरी छिटो हुन्छ भनेर सर्टकट।
चार बेदी पूजा गर्नु यहाँ बेदी पूजा।
10:30 बजे खाना खाइएन, छिटो भएर खाने। त्यही अर्को गुरुजी उता देखाउँदै हुनुहुन्छ दाउरा लिएर। संस्कार भयो त्यहाँ।
गोबर र टुप्पो सहितको सग्ला तिनवटा बोट कुश लिनु भन्छ है।
मन्त्र पढ्दै हुनुहुन्छ।
ॐ त्र्यम्बकं यजामहे सुगन्धिं पुष्टिवर्धनम् उर्वारुकमिव बन्धनान् मृत्योर्मुक्षीयमामृतात्। त्र्यम्बकं यजामहे सुगन्धिं पुष्टिवर्धनम् उर्वारुकमिव बन्धनान् मृत्योर्मुक्षीयमामृतात्।
हुनुहुन्छ। भर्खरै बिहानको नित्यकर्म पूजाहरू पुरै सिद्धियो अनि टिका सिका प्रसाद पनि ग्रहण गरेर अब एकैछिनमा खाना खाइन्छ अनि साँझ फेरि साँझको नित्यकर्महरू फेरि सुरु हुन्छ। भर्खरै खानपिन गरेर म र गुरुबारे बाहिर निस्क्यौँ यसो घुम्नलाई। उहाँ भ्यू टावरमा गइएको थियो माथि, त्यहाँ उहाँ देखिने उहाँ ओ त्यहाँ लास्टै भिड छ। आज साउन 1 गते भनिसकेको हजुरलाई, त्यही भएर लास्टै भिड छ त्यहाँ। अहिले पछि साँझतिर जानु पर्ला, यहाँ नजिकै त हो नि बस्ने भएपछि। अहिले चाहिँ यता घुम्नु गयौँ यता। हिजो देखाएको थियो नि त्यहाँ हेलिप्याडहरू बनाएर, त्यही हो। देखाइसकेको नदेखाउनु अब, अरू चाहिँ नदेखाएको देखाउनु। गाइज, पाडिन तपोभूमिको आज साउनको 1 गते हेर्नु त मान्छेको रमाइलो कति भिड छ यहाँ। गाइज, अहिले चाहिँ साँझको 6 बजेर 26 मिनट गयो। अहिलेको यताको मौसम चाहिँ यस्तो है, पानी परेछ।
महाआरती हुन लागेको छ साँझको नित्यकर्म पूजाहरूको। उता गुरु हुनुहुन्छ, उता कर्ताजी उहाँ, उता हाम्रो गुरु, उता अर्को मान्छे बा गुरु। ओम जय जगदीश हरे।
संसारसारं भुजगेन्द्रहारं सदा वसन्तं हृदयारविन्दे भवं भवानी सहितं नमामि। रामो राजमणि सदा विजयते रामं रमेशं भजे। रामेण विहता निशाचरचमो रामाय तस्मै नमः। रामं नास्ति परायणं परतरं रामस्य दासोऽस्म्यहं। रामे चित्तलय सदा भवतु मे। ओ राम मां पालय। ॐ गजाननं भूतगणादिसेवितं कपित्थजम्बूफलचारुभक्षणम् उमासुतं शोकविनाशकारकं नमामि विघ्नेश्वरपादपङ्कजम्। देवी प्रपन्ना हरे प्रसीद प्रसीद माता जगतोऽखिलस्य। प्रसीद विश्वेश्वरि पाहि विश्वं त्वमेश्वरी देवी चराचरस्य। कस्तूरीतिलकं ललाटपटले वक्षस्थले कौस्तुभं नासाग्रे वरमौक्तिकं करतले वेणुकरे कङ्कणं सर्वाङ्गे हरिचन्दनं सुललितं कण्ठे च मुक्तावली गोपस्त्रे परिवेशितं विजयते गोपालचूडामणि। ॐ श्री साम्ब सदाशिवाय नमः। विष्णवे नमः। ॐ विष्णु बन्द।
शान्ताकारं
भुजगशयनं पद्मनाभं सुरेशं विश्वाधारं गगनसदृशं मेघवर्णं शुभाङ्गं लक्ष्मीकान्तं कमलनयनं योगिभिर्ध्यानगम्यं वन्दे विष्णुं भवभयहरं सर्वलोकैकनाथम्। ॐ करचरणकृतं वा कायजं कर्मजं वा श्रवणनयनजं वा मानसं वा अपराधं विहितमविहितं वा सर्वमेतत् क्षमस्व। जय जय करुणाब्धे श्री महादेव शम्भो। जय जय करुणाब्धे श्री महादेव शम्भो। बोलो श्री शंकर भगवान को
जय।
जय। श्री पशुपतिनाथ भगवान को श्री वैकुण्ठनाथ विष्णु भगवान को
जय। जय। पाणिनि गाउँपालिकाको
श्री पाणिनि तपोभूमिको सबै देवी देवताहरूको साम्ब सदाशिवको गणेश भगवानको हिन्दू धर्मको गौ माताको सबै भक्तकर्ता श्रोताहरूको जय हो।
जय। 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 हर महादेव।
त्यसो सिधा थानालाई देखाएर ल्याएपछि बल्ल यहाँ लगाइदिनु है हामीले। सिधा थानलाई खासै ख्याल गरिएन हामीले, कतै दुर्घटना भइरहेको नि।
नित्यकर्म पूजाहरू सिद्धियो, आरती सारती लिग्यो। त्यही हो। साँझको भ्यू चाहिँ पहाडिनीतिर यस्तो अर्घाँची। ए गाइज, भर्खरै साँझको खानपिन पनि मस्तसँग भयो अनि हजुरहरूको पनि भयो होला। अनि जीवन एन्ड मनिष भ्लग जसले अन्तिमसम्म हेर्नु उहाँहरूलाई धेरै धेरै धन्यवाद र नहेर्दैकाले हेरिदिनु होला र हाम्रो भ्लगमा लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गर्न नबिर्सिनु होला। र जति सक्दो माया र सपोर्टले गर्दाखेरि, हजुरकोले गर्दाखेरि हामी अगाडि बढ्न सक्ने, नत्र सकिन्न। त्यही हो गाइज, जति सक्दो आफ्नो साथीलाई सेयर गरेर हाम्रो माया ममतालाई बुझेर हाम्रो गर्नुपर्ने हजुरले सबै गरिदिनु होला भन्दै love you guys, take care guys। भोलि नयाँ भ्लगमा भेटौँला भन्दै गुड नाइट, बाई।
To get over you.